सरकारको तर्फबाट म भन्न चाहन्छु, सरकार सदैव शिक्षा क्षेत्र मानव संसाधनका लागि दुईटा महत्त्वपूर्ण कुरा हुन्। एउटा शिक्षा, त्यसमा भोकेसनल ट्रेनिङ इन्क्लुडिङ अरू कुराहरू पनि पर्छन्, स्किल डेभलपमेन्ट आदि पनि पर्छन्। शिक्षा जे होस् त्यो शिक्षै हो। अर्को स्वास्थ्य, शिक्षित सुयोग्य स्वस्थ नागरिक नै देशको सबभन्दा ठुलो एसेट हो, पुँजी हो। त्यसकारण शिक्षाको सवालमा सरकार सचेत छ, कसरी हरेक नेपाली बालबालिकालाई, युवा युवतीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, सहज पहुँचको शिक्षा पुर्याउन सकिन्छ, त्यस कुरामा लागेको छ र हामीले असाधारण उन्नति पनि गरेका छौँ। अहिले एसईईमा केही नतिजामा गत वर्ष अघिल्लोमा पनि मैले बोलेको थिएँ, केही नतिजामा नकारात्मक स्थिति देखा परेको छ, प्रशंसा गर्न नसकिने स्थिति। त्यसमा यस वर्ष नै सुधार आउनेछ, किनभने हामीले केही प्रभावकारी कदमहरू चालेका छौँ जसले गर्दा 48% उत्तीर्णको जस्तो नाजुक अवस्था यस वर्ष हुने छैन। यसपल्ट 60-65% हामी कमसेकम पुर्याउनेछौँ, वर्ष त्योभन्दा माथि होला उत्तीर्णको स्थिति, र उत्तीर्णको स्थितिलाई हरेक साल विकास गर्दै माथि लिएर जानेछौँ। यसका निम्ति यसका कारणहरू पत्ता लगाएर खोजी गरेर विद्यार्थीहरूलाई असफलता होइन सफलताको बाटो हिँडाउने हाम्रो उद्देश्य रहनेछ। हरेक लेभलमा हामी तपाईँहरूलाई प्रोत्साहित गर्ने, नयाँ जेनेरेसनलाई प्रोत्साहित गर्ने र रोजगारीका अवसर खोज्ने शिक्षा होइन, रोजगारीका अवसर सिर्जना गर्ने, एन्टरप्रेनरसिप डेभलप गर्ने, उद्यमशीलताको विकास गर्ने शिक्षातर्फ लान खोजिरहेका छौँ।